हेलो नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ। मैले यस च्यानलमा मैले आफूले काम गर्दै जाँदा सिकेको कुरा तपाईलाई सेयर गरिरहेको छु। मलाई पछिल्लो पटक धेरै नै म्यासेज आउन थालेको छ कन्ट्री रिसेट भनेर। कन्ट्री रिसेट के हो मलाई पनि थाहा थिएन र मैले अध्ययन गर्दै जाँदा केही सिकेको कुराहरू तपाईलाई म सेयर गरिरहेको छु। मलाई विशेष गरेर ओरिएन्टेसन क्लास जुन ट्रेनिङ सेन्टरहरू हुन्छन् ती ट्रेनिङ सेन्टरहरूले मलाई कन्ट्री रिसेटको बारेमा बुझेको, सोधेको, धेरै स्क्रिनसटहरू पठाएको मैले तपाईँलाई यहाँ देखाइरहेको छु। मलाई म्यासेजहरू पनि धेरै आएको छ कन्ट्री रिसेट भनेर। यो कन्ट्री रिसेट भनेर मलाई थाहा थिएन र जब एकदमै धेरै म्यासेज आउन थालिसकेपछि मैले कन्ट्री रिसेटको बारेमा केही कुराहरू सोध्ने खोज्ने गरेँ र त्यसपछि मैले जानेको कुरा यो सबैलाई सेयर गर्दा राम्रो होला कि भनेर मैले एउटा सानो भिडियो तयार गर्दैछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। कन्ट्री रिसेटको बारेमा जान्नुभन्दा पहिला यो कसरी अहिले पछिल्लो पटक यो म्यासेज आइरहेको छ अथवा कसरी यो समस्या आइरहेको छ कन्ट्री रिसेटको बारेमा भनेर मैले तपाईलाई बताउन खोजिरहेको छु। यो विशेष गरेर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई एकदमै यो समस्या आइरहेको छ अहिले पछिल्लो पटक। यो समस्या कन्ट्री रिसेटको समस्या कहिलेदेखि कसरी सुरु भयो र कसरी आइरहेको छ म तपाईलाई सुरुको स्टेप बताउन चाहन्छु। सर्वप्रथम कुनै पनि देशको डिमान्ड आउँदा नेपाल सरकारले एउटा डिमान्ड एप्रुभ गर्नुपर्ने हुन्छ। त्यो डिमान्ड एप्रुभ गरिसकेपछि वैदेशिक रोजगार विभागबाट प्री एप्रुभल लिनुपर्ने हुन्छ। प्री एप्रुभल लिँदाखेरि कुनै पनि देशकोमा भएको नेपाल एम्बेसीले कुनै डिमान्ड अनलाइनमा पठाइसकेपछि त्यहाँ एउटा लट नम्बर तयार पारिएको हुन्छ। त्यो लट नम्बर अनुसार एउटा प्री एप्रुभल वैदेशिक रोजगार विभागले दिन्छ र प्री एप्रुभल दिइसकेपछि एउटा लट तयार हुन्छ र त्यो लट नम्बरमा सबै व्यक्ति अथवा जो विदेश जान चाहन्छ जुन कम्पनीको लट हो त्यो कम्पनीको लटमा लट नम्बरमा डिमान्ड हुन्छ र त्यो डिमान्डमा सबै पासपोर्ट नम्बर एड गरेर त्यसलाई लट नम्बरमा तानेर ओरिएन्टेसन पढाएर फाइनल एप्रुभल निकाल्ने गरिन्छ अथवा श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति निकाल्ने गरिन्छ। र यो अन्तिम श्रम स्वीकृति निकाल्ने क्रममा जुन लटमा तानिएको व्यक्ति हुन्छ त्यो व्यक्ति त्यो लटमा एड भइसकेपछि मात्र उसले अन्तिम श्रम स्वीकृति पाइन्छ संस्थागत रूपमा र इन्डिभिजुअलको रूपमा चाहिँ त्यो फरक पाटो हो। त्यो युरोपतिर जानेहरूले इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा श्रम निकाल्छन्, त्यो चाहिँ छुट्टै पाटो हो। तर विशेष गरेर यो गल्फको मैले कुरा गरिरहेको छु, लट नम्बरबाट श्रम निकालिरहेका हुन्छन्। अब यो कन्ट्री रिसेटको बारेमा फेरि अर्को पाटोबाट जाउँ। अहिले तपाईँले लट नम्बर भनेर याद गरिराख्नुहोस् यो मैले भनेको कुरामा। र अर्को पाटोबाट जाँदाखेरि जब व्यक्ति कुनै पनि मेनपावरमा जान्छ, मेरो डिमान्ड देखेर त्यो मेनपावरमा गइसकेपछि उसले इन्टरभ्यू दिन्छ, इन्टरभ्यू दिएपछि पास हुन्छ, कम्पनीले अफर लेटर दिन्छ, अफर लेटर दिइसकेपछि मेडिकल हुन्छ, मेडिकल पास हुन्छ र उसको सबै डकुमेन्टहरू अफर लेटर, मेडिकल, पासपोर्ट कपीहरू कम्पनीमा पठाइसकेपछि भिजा प्रोसेस हुन्छ र भिजा प्रोसेस भएपछि भिजा प्राप्त हुन्छ। जब भिजा प्राप्त हुन्छ त्यो व्यक्तिले ओरिएन्टेसन क्लास पढ्नुपर्ने हुन्छ अन्तिम श्रम स्वीकृतिको लागि। जब कुनै पनि मेनपावरले व्यक्तिलाई अन्तिम श्रम स्वीकृतिको लागि लट नम्बरमा तानेर लट नम्बरमा एड गरेर कुनै व्यक्तिको पासपोर्ट नम्बर एड गरेर उसले जब ओरिएन्टेसन क्लासमा पठाउँछ र ओरिएन्टेसन पढ्छ, तर त्यहाँनिर पुग्दा स्टेपहरू त्यहाँनिर पुग्दाखेरि उसले म विदेश जाँदिनँ, मलाई क्यान्सल गरिदिनु भनेर कुनै पनि मेनपावरसँग रिक्वेस्ट गर्छ। त्यसपछि त्यो व्यक्तिले ओरिएन्टेसन पढिसकेपछि फाइनल एप्रुभल अथवा श्रम स्वीकृति ननिस्कँदै बिचमा क्यान्सल गर्छ र त्यो आफ्नो पासपोर्ट मेनपावर र व्यक्तिको बिचमा कुनै एग्रिमेन्ट हुन्छ अथवा उनीहरूको सहमतिमा पासपोर्ट आफ्नो हातमा हुन्छ र ऊ घर जान्छ। र जब त्यो व्यक्ति घर गएर एक दुई वर्ष बस्छ र पछि फेरि कुनै अर्को मेनपावरमा उसले राम्रो आफूलाई चाहिने जस्तो डिमान्ड देख्छ र त्यहाँ गएर फेरि इन्टरभ्यू दिन्छ, पास हुन्छ, मेडिकल गर्छ, भिजा आउँछ, त्यसपछि फेरि ओरिएन्टेसन पढ्नुपर्ने हुन्छ। पहिला कुनै एउटा मेनपावरबाट एप्लाई गरिरहेको छ, भिजा आइसकेपछि ओरिएन्टेसन पढेर ऊ जान्न भनिरहेको थियो, तर कुनै अर्को मेनपावरमा गएर उसले भिजा प्राप्त गर्यो र अर्कै देशमा उसले फेरि ओरिएन्टेसन पढ्न जानुपर्ने भयो र ओरिएन्टेसनमा जाँदा उसले ओरिएन्टेसन पढ्न पाइरहेको छैन अथवा उसलाई ओरिएन्टेसन गर्न मिलिरहेको छैन। दुईटा कुरा, एउटा लट नम्बरको कुरा आइरहेछ, एउटा विदेश जाने मान्छे अर्को ओरिएन्टेसनमा गइरहेपछि ओरिएन्टेसन पढ्न मिलिरहेको छैन र तेस्रो कुरा यहाँनिर छ। तेस्रो कुरा के छ भने, तेस्रो कुरा अहिले पछिल्लो पटक नेपाल सरकारले आइरिस सिस्टम ल्याएको छ, जुन ओरिएन्टेसन क्लासमा बस्ने व्यक्तिको आँखाको स्क्यान हुन्छ र आँखाको स्क्यान गर्न लाग्यो यो करिब 2 हप्तामा भयो। त्यो 2 हप्तामा नै यो समस्या आइरहेको छ म्याक्सिमम बढी। र त्यो आइरिस सिस्टमले के गरिरहेको छ भने कुनै एउटा लटमा तानिरहेको पासपोर्टको नम्बरलाई अर्को कुनै लटमा अथवा अर्को कुनै देशमा फेरि ओरिएन्टेसन पढ्न पर्यो भने मिलिरहेको छैन र त्यसले गर्दाखेरि त्यो व्यक्तिले दुःख पाइरहेको छ, अथवा पहिलाको मेन पावरमा गएर क्यान्सल गर्नुपर्ने अथवा त्यो मेन पावरले त्यो लट नम्बर नभेटाउने अथवा त्यो लट नम्बरबाट क्यान्सल गर्न नमिल्ने यी समस्याहरू भइरहेको छ। तेस्रो कुरा। अब चौथो कुरा फेरि यहाँनिर छ कि कुनै पनि एउटा मेन पावरले प्राप्त गरेको लट नम्बर 2 वर्षभन्दा उसको भ्यालिड हुँदैन। 2 वर्षसम्म उसले आफ्नो एक्सेस पाइरहेको हुन्छ। कुनै मेन पावरले एउटा लट नम्बरमा मान्छे विदेश पठाउनलाई 2 वर्ष म्याद हुन्छ। 2 वर्षभित्र उसले सबै मान्छे पठाउन सक्यो सक्यो, सकेन त्यो लट नम्बर ब्लक भएर बस्छ। जुन लट नम्बर हुन्छ त्यो लट नम्बर अब वैदेशिक रोजगार विभागको IT शाखालाई मात्रै यो एक्सेस हुन्छ र त्यो वैदेशिक रोजगार विभागको IT शाखामा गइसकेपछि मात्रै त्यसको लट नम्बरमा भएको गतिविधिहरू हेर्न सकिन्छ, अन्यथा मेन पावरले 2 वर्षपछि हेर्न सकिन्छ। यी चारवटा कुरा तपाईँले याद गर्नुभयो। लट नम्बरको क्रिएट गर्ने, त्यसपछि वैदेशिक रोजगार विभाग अन्तर्गतको ओरिएन्टेसन क्लासमा पढ्न जाँदा पढ्न नमिल्ने, तेस्रो लट नम्बर एक्सपायर हुने। ती कुराहरू भइसकेपछि मलाई विशेष गरेर कन्ट्री रिसेटको बारेमा शब्द आएको हो। यो शब्द उनीहरूले कसरी तयार पारे, कसरी क्रिएट गरे त्यो चाहिँ थाहा छैन। ओरिएन्टेसन ट्रेनिङ सेन्टरहरूले आफै क्रिएट गरेको शब्द हो कन्ट्री रिसेट भनेर, अथवा उनीहरूले एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाँदै गरेको व्यक्तिलाई ओरिएन्टेसन पढाउनु पर्यो भने पढाउन मिलिरहेको छैन, यसलाई त्यसलाई मिल्ने गराइदिनुहोस् भन्न खोज्यो होला। त्यसलाई कन्ट्री रिसेट भनेको तपाईँ युए जाँदै हुनुहुन्थ्यो तर युए जानु भएन, पहिला श्रम निस्केन, त्यसपछि तपाईँ कतार जाँदै हुनुहुन्छ कुनै अर्को मेन पावरबाट भने तपाईँले अब त्यो युएमा भएको लट नम्बरबाट क्यान्सल गर्नुपर्ने हुन्छ र बल्ल कतारको लागि तपाईँ एड हुन सक्नुहुन्छ। सिस्टमले भनिरहेको कुरा यही हो। तर तपाईँ कुनै पनि मेन पावरमा गइसकेपछि जब भिजा प्राप्त हुन्छ, भिजा प्राप्त भइसकेपछि तपाईँले ओरिएन्टेसन पढिसकेपछि तपाईँ जान्न भन्नुभयो र तपाईँको हातमा पासपोर्ट छ, तपाईँ खुसी हुँदै घर फर्किनु भयो भने फेरि पनि त्यो मेन पावरमा ठोकिनु पर्ने हुन्छ। भनेको धेरैवटा मेन पावरबाट तपाईँले कुनै भिजा एप्लाई गरेर जान्न भनिरहनु भएको छ भने समस्या अर्को देशमा जाँदा ओरिएन्टेसन पढ्न जाँदा तपाईँलाई यो रेकर्ड देखिरहेको हुन्छ। त्यही भएर कुनै पनि लटमा तपाईँको तानेको छ भने तपाईँले मेन पावरलाई रिक्वेस्ट गरेर त्यो लटबाट क्यान्सल गर्न लगाउनु पर्ने हुन्छ। यदि कुनै पनि मेन पावरको लटमा तपाईँ तानेर फाइनल एप्रुभल निकाल्नु भएको छैन भने तपाईँले त्यो एक्सपायर भइसकेको छ भने तपाईँले वैदेशिक रोजगार विभागको IT शाखामा गएर यसलाई हटाउनु पर्ने हुन्छ। अनि बल्ल मात्र तपाईँ अहिले तत्काल जान चाहिरहेको देशमा अथवा त्यो लटमा तपाईँले ओरिएन्टेसन पढ्न पाउनुहुन्छ। कृपया ध्यान दिनुहोला। कुनै पनि धेरैजसो मेन पावरमा तपाईँले धेरै ठाउँबाट एप्लाई गर्दाखेरि यो समस्या आइरहेको छ र त्यसमा रेकर्ड पनि देखिन्छ कुन डेटमा कति बेला कुन मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्थ्यो र त्यहाँ तपाईँले जानु भएन अथवा त्यहाँ क्यान्सल गर्नुभयो। अरू सबै प्रक्रिया पुरा गरे पनि तपाईँको लट नम्बरबाट तपाईँले आफ्नो पासपोर्ट क्यान्सल गर्नु भएन भने अहिले जान चाहेको कन्ट्रीमा तपाईँ जान चाहनुहुन्न अथवा ओरिएन्टेसन पढ्न मिलिरहेको छैन। कृपया भिडियो तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र केही यस सम्बन्धी केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। धन्यवाद।